बालेन नेतृत्वको नयाँ सरकार आएसँगै भ्रष्टाचार प्रकरणमा जोडिएका सरकारी उच्च ओहदाका व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन्। यो क्रम रोकिने अवस्था देखिँदैन। रासोपाको सरकारले 2048 यताका फाइलहरू खोल्ने तयारी पनि गरिरहेको छ। एमाले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गैरकानुनी र राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भनेर सडकमा प्रदर्शन गरिरहेको छ। नयाँ सरकारको यो कदमको सङ्केत के हो? मुलुक अब कुन दिशातर्फ मोडिँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता, राजनीतिक जानकार, राजनीतिक विश्लेषक बालकृष्ण नेउपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि र बालेन शाह प्रधानमन्त्री बनिसकेपछि केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर कार्यको सुरुवात गरेको छ र त्यो पक्राउ गर्ने क्रम जारी रहेको छ। सरकारको यो पहिलो कदमलाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ? यसको सङ्केत के देखिन्छ?
अब यो घोडा चढ्ने मान्छेले लगाम आफ्ना हातमा आइसकेपछि मात्रै घोडा हिँडाउनुपर्छ। अब भर्खर घोडा चढेको छ, लगाम कसका हातमा छ थाहा छैन। अब यो जेनजी आन्दोलनको कारक तत्त्व के हो? यो त परिणाम न हो। जेनजी शहीद भएका त किन उनीहरू जुलुस र नारा र ज्यान त्याग्न आए? भ्रष्टाचार, सुशासन भएन, नेपो बेबी भए। स्वतन्त्र पार्टीको घोषणापत्रमा लेखेका छ, 46 साल यताका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको हामी सम्पत्ति छानबिन गर्छौँ। त्यो हो देशलाई गरेको अपराध चाहिँ। अब त्यो जेनजी जो शहीद भए तिनीहरूको आत्माले शान्ति चाहिँ भ्रष्टाचारीलाई थुनेको भए
यो पहिलो चरणको चाहिँ ठिकै हो कि अथवा जो
यो भ्रष्टाचारमा थुन्नु पर्थ्यो, गिरिबन्धुमा अनुसन्धान भएर थुन्नु पर्थ्यो।
यो जेनजी आन्दोलनको गौरीबहादुर कार्कीको प्रतिवेदन भन्दा पनि भ्रष्टाचारमा चाहिँ
कारणमा त्यो भ्रष्टाचार जेनजीले किन जुलुस लाए?
हजुर हजुर
जेनजीको चाहिँ हेलचेक्राइँबाट मान्छे मरे भन्नेमा भन्दा पनि जेनजी किन सडकमा आए, के थियो माग? पहिले त्यो सम्बोधन गर्ने हो नि। त्यो सम्बोधन गरेपछि त यिनीहरू यो अहिले त गौरीबहादुरजीले कन्सेसन दिएर 3 वर्षको मुद्दा चलाइदिनु भएको छ। त्यो पनि भोलि सरकारी वकिलले पुलिसले मान्छै मान्दैन, थाहा छैन, एकदम छुटवाला भयो।
यो चाहिँ जेनजी आन्दोलनमा जो 78 जना युवा युवतीको त्यहाँ चाहिँ मृत्यु भयो, त्यसलाई मध्यनजर गरेर यो सरकार त्यसैको निमित्त आएको, त्यसकारणले न्यायबाट सुरुवात गरेको हो भन्ने त्यो सङ्केत दिन खोज्या हो कि?
होइन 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 होइन, त्यसो गलत हो।
हजुर।
प्रशासन आउने बित्तिकै पहिले लगाम लिनु पर्यो घोडाको, घोडाको चालढाल हेर्नु पर्यो, अनि मात्रै घोडा चढ्ने। पहिलो मैले अघि भने जेनजी आन्दोलन शहीद किन भयो मान्छे, त्यसको जडोमा जाने हो नि। यो त त्यसको कारण भयो, हेर्नुहोस् है, त्यसको परिणाम हो, परिणाम हो, यो चाहिँ परिणाम हो।
त्यहाँ मरिएका चाहिँ परिणाम हो त्यो।
त्यो परिणाममा थुन्नु होला एकछिनलाई के विचारमा के देखाउँदै यो नेपालमा सुशासन हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ। त्यो हो पहिले घोषणापत्र हेरेर मान्छेले भोट हाले नि, दुई तिहाई दिए नि।
हजुर हजुर।
त्यो घोषणापत्रमा जेनजी आन्दोलनमा सरकार बने भोलिपल्ट म चाहिँ रमेश नेखत्रालाई र केपीलाई पक्रिन्छु भनेर त्यसले याद दिएन। त्यसैले यसको कारणमा त्यो त्यसको जडमा जानुपर्ने। यो एकैचोटि अब म के चाहिँ यी राजनीतिक दलका मान्छे जुन धुला पसेका थिए उहाँहरूलाई निकालिदिनु भयो।
सरकार बनेको 24 घन्टा नबित्दै।
दबिँदै सडकमा एकदम टायर बल्न थाले, पुलिसले लाठीचार्ज गर्न थाल्यो।
हजुर हजुर।
अब मानौँ फेरि दुईजना मान्छे मरे, अनि फेरि फेरि अर्को गौरीबहादुर बन्छ।
यो हजुर हजुर।
अनि अर्को गौरीबहादुर बने त फेरि गृहमन्त्री र प्रधानमन्त्रीमा आउला।
ओली र लेखक जुन केसमा पक्राउ परेका छन् नि, हामीले सामाजिक सञ्जालको प्रतिक्रिया अथवा जनभावलाई हेर्ने हो भने ओलीको यति धेरै दम्ब थियो, लेखकको यति धेरै दम्ब थियो र त्यत्रा चाहिने युवा युवती मारिँदा पनि अलिकति पनि भावना, अलिकति पनि मानवीयता देखिँदैन थियो।
त्यो त हो,
त्यस कारणले अहिले ओली र लेखकलाई जसरी बालेन सरकारले गिरफ्तार गर्यो, पक्राउ गर्यो, यो चाहिँ ठिक गर्यो, बडो हाइसन्चो भइराखेको छ। जनताले फेरि सामाजिक सञ्जालमा अथवा गाउँठाउँमा हामीले हेर्ने हो भने चाहिँ त्यसो भनिराखेका छन्।
होइन होइन होइन, बुझेँ मैले, हो त्यो हो, तर इस्यु डाइभर्ट भयो नि, अलिक पछि गरिदिनु पर्थ्यो। एकछिनलाई मानौँ न, भ्रष्टाचारमा गिरिबन्धुमा ल्याएर थुनिदिएको भए यति जनता सडकमा आउँदैन थिए।
हजुर हजुर।
हेर्नुहोस् है, अब उनीहरू त के न्यु पाउँ म सडकमा आउँ भनेको थिएँ, न्यु भयो। अब फेरि हाम्रो देशको इतिहास कस्तो छ भने हिजो मल्लिक आएको पनि कारवाही भएन, 62-63 को आन्दोलनको रायमाझी आएको पनि कारवाही भएन। अब फेरि केपी शर्मा ओलीले बुझ्नुपर्छ के भने हिजो चैत 15 गते तिनकुनेको घटना घट्यो नि, त्यसमा त सरकार लेखक र ओली दुइटै थिए, अनि पुलिसलाई माथि ल्याएर गोली चाहिँ टियर ग्यास हान्न लाएर अनि पुलिसलाई मान्छे लाएर अनि थुप्रो मान्छे एउटा एउटा विचारधाराकै मान्छेलाई थुनिदिए।
हजुर हजुर।
त्यहाँ त चाहिँ तपाईँको त्यो राष्ट्र विप्लवको मुद्दा चलेको थियो। अदालतले के भन्यो, यो राजनीतिक कुरो हो भन्यो, छुटे। अब गौरीबहादुर कार्कीजीले त 3 वर्षको मुद्दा मात्रै चलाइदिने भन्नुभयो, ज्यानमध्ये 25 वर्ष हुने मुद्दा हो।
यसको उल्टो, हजुर हजुर, यसको फेरि उल्टो सन्देश जाला। तपाईँले चाहिँ एउटा राष्ट्रवादी व्यक्तित्व भएर फेरि ओली र लेखकलाई अथवा काङ्ग्रेस एमालेलाई सपोर्ट गरेको हो भन्ने सन्देश त्यस्तो जाला फेरि।
त्यो भने होइन मैले, कम हो त्यो भने, त्यो भनिनँ मैले, त्यसो भनेन मैले।
हजुर हजुर।
के भने भने यो त गौरीबहादुर कार्कीजीले नै उहाँलाई कन्सेसन दिइसक्नुभयो, 3 वर्षको मुद्दा, त्यत्र मान्छे मरेका छन्।
हजुर हजुर।
अनि यो त उही भन्नुहोस् न, बेकुफ बनाउने खेल भयो हो, तर टाइमिङ मिलेन कि सरकार भर्खर जरै हालेको छैन
कि अथवा तातोमै यसलाई चाहिँ नि वारपार लगाइहालौँ भन्ने त्यस्तो खालको निर्णय हो कि?
हो, त्यो पनि हुनसक्छ, तर परिणाम त देखिएन, सडकमा मान्छे त निस्के।
हजुर। अब त्यो यदि विषय चाहिँ सेलाउँदै जाने हो भने पछि पक्राउ गर्न गाह्रो हुन्छ,
होइन, पक्राउ गर्न त पछि सजिलो हुन्छ, पछि सजिलो हुन्छ।
अहिलेभन्दा पछि सजिलो।
भनौँ न, यिनीहरूलाई खोज्नुपर्ने भ्रष्टाचारमा जेनजीको कारण तत्त्वमा।
हजुर।
तर अब यो भन्नुहोस् न, हदै भयो होला, के हुन्छ 3 वर्ष? अब अहिले हस्पिटलमा बसिसके हो कि होइन?
हजुर हजुर।
अब केपी शर्मा ओली 14 वर्ष त जेलै बसेका मान्छे हुन्, उनलाई कुन ठुलो जेल बस्या, जुन कुन ठुलो कुरो भयो। त्यसले जुन कारणमा जानु पऱ्यो, कारणमा मेरो त्यति भनायो गर्नुपर्छ हो। तर यो अलिकति समय, अलिकति सरकार गठन भएकै जे जनताले किन 2/3 दिए त, यत्तिका लागि हो त। मुख्य त भ्रष्टाचार रोक्नुपर्ने हो नि। अहिलेसम्म जति भ्रष्टाचार भए त्यहाँ जानुपर्ने पहिलो प्राथमिकता हो यो।
भनेको सरकारले चाहिँ यसका सङ्केत र कारणको विषयमा यसले कसरी अब राष्ट्रलाई चाहिँ, किनभने जनताले यसपटक अभिमत बदले, रासोपाले झन्डै 2/3 मत दियो र राष्ट्र चाहिँ अब शान्त र स्थिरता र विकासको बाटोमा जान्छ भन्ने जुन सोचाइ थियो, परिस्थिति अलिकति फरक देखिएको छ।
किन दिए त हो?
बालेन नेतृत्वको सरकारले शपथ लिइसकेपछि यो मन्त्री परिषदले चाहिँ पहिलो निर्णय के गर्नु पर्थ्यो त?
पहिले भ्रष्टाचार घोषणापत्रमा लेखेको छ,
भ्रष्टाचारकै फाइलहरू चाहिँ खोज्नु पर्थ्यो।
फाइल खोज्नु पर्दो। जेनजीको आन्दोलनको परिणाम उसको त्यो जे भ्रष्टाचारको विरुद्धमा गएका हुन् नि, भ्रष्टाचारका लागि उठाइदिएको भए चाहिँ सडकमा मान्छे आउँदैन थिए।
खास गरी त्यो जेनजी आन्दोलन चाहिँ त्यो भ्रष्टाचारकै कारणले भएको थियो, बेथितिकै कारणले भएको थियो।
भएको व्यथितिको भयो।
हजुर हजुर।
अब व्यथितिको भएपछि जेका कारणले भयो नि, त्यो कारणमा सम्बोधन गर्नु पऱ्यो नि त पहिले।
बालेन नेतृत्वको सरकारको यो कच्चा निर्णय हो अथवा कतैबाट प्रभावित हो, के हो त? यसको सङ्केत के हो त?
अब उहाँको जुन मन्त्री परिषद बनाएर
टिओबी।
टिओबी
हजुर।
गृहमन्त्रीको शरीरभरि 10वटा ठाउँमा टिओबीको लोगो टाटु बनाएको होला, यसो हातमा पनि देखिन्छ। अब ती मान्छेलाई गृहमन्त्री बनाएपछि हाम्रो मित्र राष्ट्र कोही के बुझ्छ, के बुझ्छ? नेपालको यो सरकार भनेको तिब्बतियन स्वतन्त्र तिब्बत गराउने मान्छेलाई चाहिँ गृहमन्त्री दिएपछि अब स्वतन्त्र तिब्बतको आन्दोलन नेपालबाट हुने भयो भन्ने बुझ्छ उसले। परराष्ट्र मन्त्री भन्छन् हाम्रो असंलग्न परराष्ट्र नीति हो भन्छन् हिजै।
हजुर हजुर।
अब गृहमन्त्री छानिन्छन् टिओबी, हाम्रो भूमि हामीहरूलाई चाहियो भन्ने मान्छे। अब त्यसले फेरि कस्तो हुन्छ भने हाम्रो देशमा अमेरिका, भारत र चीनलाई सन्तुलन मिलाएन भने यो देशको शासन चल्दैन।
यहाँनिर जस्तै बाहिरी जनताले चाहिँ अथवा यो सर्वसाधारण आम नागरिकले चाहिँ भित्री के भइराखेको छ, खेल के भइरहेको छ ती कुरा बुझ्दैनन्, आवरणमा मात्र हेर्छन्।
हो त्यही बिग्रो, त्यो त्यही बिग्रो हाम्रो।
यो परिस्थितिमा हिजो प्रधानमन्त्रीको मन्त्रीको शपथ लिँदै गर्दाखेरि सरप्राइजको रूपमा चाहिँ सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै चाहिँ राष्ट्रलाई बुझेका मानिसहरूले चाहिँ जिब्रो चपाउन थाले। भन्नुको कारण सुदन गुरुङ किनभने गृहमन्त्री बन्नको लागि त्यो एउटा प्रोफाइल, योग्यता, त्यो सँगसँगै अलिकति परिपक्वता अनुभव भएका त्यस्ता गृह मन्त्रालय त एकदमै संवेदनशील मन्त्रालय मानिन्छ नि।
होइन, परिपक्वता भन्दा पनि असंलग्न परराष्ट्र नीति भनेको के हो बुझेका मान्छे।
हजुर
असंलग्न भनेको हाम्रो देशबाट कुनै देशलाई प्रतिकूल असर गर्ने काम हामी गर्दैनौँ।
हजुर हजुर
हाम्रो अमेरिका पनि मित्र, भारत पनि मित्र, चाइना पनि मित्र। अब चाइनाले ल्याएर यो टिओबीलाई गृहमन्त्री बनाएपछि चाइनाले के भन्छ हेर्नुहोस् है, त्यही चाइनाले बनाएको घर आन्दोलनबाट डढो संसद भवन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। अब हाम्रो चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले भनेको असंलग्न परराष्ट्र नीतिको अनुकूल भए गृहमन्त्रीको नियुक्ति, मान्छेलाई जे आशंका थियो नि तपाईँको दलाई लामाले शुभकामना दिने, त्यो शुभकामनाबाट बनेको सरकार, चुनाव गराउने सरकारले सुदन गुरुङलाई, जसको चाहिँ तपाईँको हामी नेपाली भन्ने संस्था छ, विदेशबाट पैसा आउँछ, आन्दोलनमा एकदम मोटरसाइकल चलाएर हिँड्ने, त्यो उनको ज्याकेटमा पनि त्यो फ्री तिब्बतको लोगो छ, त्यो मान्छेलाई गृहमन्त्री बनाएपछि यसको म्यासेज के जान्छ? अब त्यो ध्यान मोड्नका लागि गर्नुपर्थ्यो। तर योभन्दा पहिले कस्तो हुन्छ भने एउटा कुनै बिरामी एक्सिडेन्ट भएर गयो हस्पिटलमा, पहिले डाक्टरको काम के हुनुपर्छ भने मुटु चलाउनुपर्छ, त्यो घाउको ब्यान्डेज लाउने होइन।
हजुर हजुर।
यो अहिलेको सबभन्दा ठुलो समस्या के हो? भ्रष्टाचार,
भ्रष्टाचार, कुशासन।
कुशासन। पहिले त्यो सम्बोधन गर्नु पर्यो, पछि यो पनि आउँछ पालो, त्यसमा त सर्वस्व हुने मुद्दा छन्। यो त 3 वर्ष कैद भइदिए पुगिदिएको, त्यो पनि ठहरो भने है फेरि। त्यसैले यो चाहिँ अलिकति टाइमिङ, यसको प्राथमिकता हो कि होइन?
हजुर हजुर।
यो प्राथमिकताले सडक के भन्छ, सरकारले जरो गाडेकै छैन, एकैचोटि तपाईँको कन्फेडेसनमा जाने निर्णय गरिदिनु हो। उनीहरू पनि के भनेर अब सडकमा आउँ भनेर बसिराखेका थिए, मौका मिलो, अब पुलिसले गोली चलाउँदैन, गोली चलाउने बित्तिकै गौरीबहादुर आएको आइहाल्छ, फेरि
पुलिसले अब गोली चलाउन मिलेन।
मिलेन, फेरि गौरीबहादुर आएको आउँछ। यस्तो अवस्थामा शान्ति सुव्यवस्था हुन्छ?
हजुर हजुर। यहाँनिर जसरी ओली र लेखकलाई पक्राउ गरिएको छ, विभिन्न संविधानविदहरूले अथवा चाहिँ राजनीतिक व्यक्तित्वहरूले यो एउटा राजनीतिक प्रतिशोधको रूपमा अगाडि बढाइएको छ। कतिपयले त गैर कानुनी पनि हो भन्ने हिसाबले पनि, कानुनको हिसाबले हेर्दाखेरि चाहिँ ठिक हो यो।
म चाहिँ त्यसो भन्दिनँ। होइन, यस्तो के छ भने राजनीतिले प्रतिशोध सहँदैन। म फेरि प्रतिशोध हो भन्दिनँ। अफ्रिकामा नेल्सन मण्डेला, उसलाई 22-23 वर्ष थुनेको थियो, कति त्यो सेता छालावालाले। जब नेल्सन मण्डेला आए, जम्मैलाई माफी गरिदिए यिनले, अहिले नेल्सन मण्डेला भए, होइन?
हजुर हजुर।
त्यसको कारणमा जाने, कारण निमोचन गरिदिनुहोस् न, सिद्धि हो नि।
केपी शर्मालाई गिरिबन्धुमा र तपाईँको यो उसको छ नि लेखकलाई भिजिट भिसाको मुद्दामा मुद्दा चलाइदिनुहोस्, हाई हाई गरी मै समर्थन गर्छु।
बडो सजिलो उपाय पनि थियो, झन्डै दुई तिहाईको सरकार पनि थियो।
जम्मै छ, जे भन्नु त्यही हुन्छ
त्यो हिसाब हुँदाखेरि चाहिँ उसले भ्रष्टाचारको केसलाई, फाइललाई अगाडि बढाउने हो भने
भने कोही सडकमा निस्किँदैन,
त्यसको फिरियस्ती सबै कुरो त्यहाँ निस्किन्छ पनि, प्रमाणसहित देखिन्छ पनि।
निस्किन्छ, जम्मै थोक आउँछ,
त्यो आइसकेपछि कानुनी रूपमा अगाडि बढाउन पनि सजिलो भयो एउटा।
सजिलो थियो।
दोस्रो कुरो, त्यसो गरिसकेपछि ल त्यसलाई आम माफी दिने, तर अहिलेसम्म उनीहरूले जे जति भ्रष्टाचार गरेका छन् त्यो सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने।
होइन, भ्रष्टाचारमा त होइन, भ्रष्टाचारमा त आम माफी दिनै हुँदैन, बरु यस्ता कुरामा आम माफी हुनसक्छ।
हजुर हजुर
भ्रष्टाचार यो देशको भन्नुहोस् न, 1 करोड नेपाली यहाँ रोजगार नपाएर विदेश गए, के यही भ्रष्टाचारले हो, सुशासनले हो। छिरिक्क केही गर्नुहोस्, पैसा नखुवाइकन केही हुँदैन। अनि मान्छे आजित भएर हिँडे, पहिले त्यो रोगमा जानु पऱ्यो महरू। यो पनि होला, यो 10 नम्बरको प्राथमिकता होला, गर्नुपर्छ। हिजो बङ्गलादेशमा त मृत्युदण्डै दिए, यहाँ त यो अन्तरिम सरकारले गर्नुपर्ने काम हो।
हजुर हजुर।
तर यो सरकारले चाहिँ हतार गरौँ कि भनेको मेरो, सुशीला कार्कीको सरकारले गर्नुपर्ने यो काम, आन्दोलन दबाउनेको अन्तरिम सरकारले गरो नि बङ्गलादेशमा। अहिले जुन दिन सरकार आएको छ त्यो कन्फ्रन्टेसन हुने निर्णय आयो, अनि यसले के गर्छ भने मेजर निर्णय अब बिर्सिँदै जान्छ मान्छेले, अब द्वन्द्वतिर गयो नि। त्यसैले यो कुरा अलिकति हतार गर्नुभयो कि, कहिलेकाहीँ हतार गर्दा पनि बिग्रिन्छ। गर्नु त पर्छ त्यो काम, तर हतार नगरिकन गर्न पनि सकिन्छ नि। र जुन पात्रले गरे त्यो पात्रको कुरो अलिकति शङ्कास्पद छ। अब यसमा भुइँ राजनीतिक कुरो पनि छ कि, कम्युनिस्ट भन्नेलाई सिद्ध्याउनुपर्छ भन्नेमा छ कि, धेरै कुरा आउँछन् नि।
यो अहिले जस्तो खालको वातावरण बनेको छ, कतिपय जनताले त फेरि सामाजिक सञ्जालमा बल्ल नेपालमा चाहिँ न्यायको सुरुवात भएछ भन्ने कोणबाट पनि चर्चा भइराखेको छ।
होइन, यो त कस्तो
तपाईँले हेर्दाखेरि यो अहिलेको परिस्थितिलाई सरकारले किन सडकमा टायर बलिसकेका छ, आन्दोलन गर्ने भनेर चाहिने एमाले निर्णय नै गरिसकेका छ।
निर्णय नै गरिसक्यो।
अबको परिस्थितिलाई झन्डै दुई तिहाई नेतृत्वको यो बालेन सरकारले थेग्न सक्छ कि सक्दैन, अथवा देश के हुन्छ अब?
अब त्यो त उहाँ अब यो कस्तो भयो भने, त्यसैले मैले भने नि, यो द्वन्द्व बढाउने कुरा नगर्नुपर्ने। अहिले यो टाइम यो भन्नु न, 15 दिनपछि गरे भए हुन्थ्यो, पहिले भ्रष्टाचारमा थन्क्याएर अनि यो मुद्दा पनि हाले भए हुन्थ्यो।
कसले यो द्वन्द्व खास गरी?
हेर्नुहोस् है, प्राथमिकताको क्रम पहिले त्यो हो जेनजी आन्दोलनले खोजेको, गिरिबन्धु खोजेको, वाइट बडी खोजेको, ललिता निवास खोजेको, विजय भिटा खोजेको, अर्थात् 46 साल यताका राजनीतिक र उत्सवदाको सम्पत्ति छानबिन खोजेको। अब त्यो मेजर कुराले प्राथमिकता पाएर अर्कोले प्राथमिकता पाएपछि अब त्यसतर्फ ध्यानै गएन, अब ध्यानै जाँदैन। त्यसैले पहिलो प्राथमिकता मूल कुरामा जेनजी आन्दोलनको सुरुवातमा यो पनि गर्नुपर्थ्यो हो। यो अलि पछाडिको प्राथमिकता, अलि सरकार दह्रो भएपछि, सरकारको ग्रिप लिइसकेपछि भन्नुहोस् न, त्यो लिएपछि हुन्थ्यो। तर अलिकति कुनै पनि अघि मैले भने नि, कुनै काम गर्दो समयअनुसारको काम हुन्छ, अनि त्यो समय अलिक मिलेन कि प्राथमिकता अर्को दिनुपर्थ्यो कि, त्यति मात्रै हो मेरो भनाइ। अरू पनि भने जस्तै भन्नुहोस् न, हिजो हामी त भन्नुहोस् न प्रचण्डलाई दुई तिहाई दिएका भने अब सिङ्गापुर हुने भयो भन्थे, भयो त भएन नि।
हजुर हजुर।
र चाहिँ म के
यो राष्ट्रलाई चाहिँ जसरी अब हामीले कङ्ग्रेस, एमाले, माओवादीको कुराकानी गर्ने, माओवादीको त अब नाम नै छैन, उनीहरू त्यो नामलाई नै परिवर्तन गरेर उनीहरू नेपाली कम्युनिस्ट पार्टीमा त्यो गइसके।
सिद्ध्याइदिइसकेँ, 17,000 मारेको कुरो सिद्ध्याइदिइसकेँ।
अहिले यसो हेर्दाखेरि यसपटकको निर्वाचनमा जुन खालको मत परिणाम आएको छ, पुराना पार्टीहरू त बढाले, नयाँ पार्टी आयो राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरू आफै नै सिद्धिसकेका थिए, त्यहाँ हात हाल्न पनि जरुरी थिएन। हात हाले पनि तपाईँले भन्नुभयो त्यो भ्रष्टाचारको केसमा चाहिँ हात हाल्नु पर्थ्यो।
पहिले भ्रष्टाचारबाट हो।
यो मुलुकमा जसरी अब दुई तिहाईको सरकार आयो, युवा नेतृत्व आयो, देश अब शान्त बाटोमा जाने भयो भन्ने जे अपेक्षा गरेका थियो, द्वन्द्वको बाटोमा गयो। तपाईहरुले जे भन्दै आइरहनु भएको थियो मुलुक अब चाहिँ गृहयुद्धमा जाँदैछ, यो त्यो खालको खेल हुँदैछ जे भनिरहनु भएको थियो, नेपाललाई अहिले यो नयाँ नेतृत्व नयाँ सरकार आउने बित्तिकै जुन खालको चाहिँ निर्णय अगाडि बढाइएको छ, जानी जानी नेपाललाई द्वन्द्वमा हालिँदैछ अथवा यो के हो, यो अलिकति बताइदिनुहोस् त।
हुन सक्छ। यहाँ कस्तो भयो भने जुन टिओबी बढी आयो नि,
हजुर।
यो आन्दोलन पछाडि सुशीला कार्कीलाई शुभकामना दिने अहिले चाहिँ दिएको जस्तो लागेको छैन, तर मान्छे त्यस्ता आए। मान्छे त्यस्ता आएपछि यो द्वन्द्वै खोजेको हो कि कुनै विदेशी सेना ल्याउने खेल हो कि? द्वन्द्व भए त सेना आउनु पर्यो नि।
अब विदेशी सेनाको कुराकानी गर्दाखेरि एसपीपीको कुरा त छ फेरि यहाँभित्र, यही गन्जागोलभित्रमा एसपीपी अगाडि बढाउने भन्ने कुरा पनि आइराखेको छ।
एसपिपी छ छ छ तर घोषणापत्रमा त छैन।
हजुर हजुर।
घोषणापत्रमा प्राथमिकता साथ लेखेको हामीले हेर्दा त यो संसदीय निर्वाचन भनेको के हो भने घोषणापत्रमा लेखेको कुरा मन परेर भोट हाल्ने, प्राथमिकता पहिले घोषणापत्रबाट त हाल्नुपर्छ। अब यो छ कि छैन घोषणापत्र, यो जेनजीवाला थाहा छैन मलाई। पहिले लेख्नुपर्ने कुरो भ्रष्टाचार हो गर्नुपर्ने। अब भ्रष्टाचार अब पाका लाग्यो, अब हेर्नुहोस् है अर्कै बाटातिर गयो।
अब अर्कै लाइनमा गयो मुद्दा, मेन मुद्दा चाहिँ नि
मेन मुद्दा चाहिँ तपाईँको सहायक भयो। अब यो सहायक मुद्दा चाहिँ मेन भयो।
सहायक भयो।
अब हेर्नुहोस् है, अब हाम्रो मित्र राष्ट्र चिने कहाँ यहाँ त्यो टिओबी आउने, यहाँ मेरो सुरक्षालाई असर पर्छ भनेर उसले रिसायो भने के हुने? भनेपछि यो विदेशीको तपाईँको शक्ति राष्ट्रको खेल अखडा त हामी बनाउँदै छैनौँ। यही भन्नुहोस् न, अहिले खाडी अमेरिका र इराकको युद्ध, इरानको युद्ध छ।
इरानको युद्ध। हजुर
साउदी अरब, कतार, दुबई यी देश जतिवटा देश छन् केही पनि गरे होइन नि। त्यहाँ के मात्रै गरेको हो भने त्यहाँ अमेरिकन सेना भएन दिएको, त्यहाँबाट उसलाई इरानलाई हाने, उसले त्यही देशमा डङ्गी डङ्ग हानिदियो। त्यो हाम्रो हालत त त्यस्तो हुँदैन। हेर्नुहोस् है यहाँ अब एकातर्फ बाख्रो हराउने, अर्कातर्फ स्याल गराउने, द्वन्द्व बढो। अब यी पनि त घाइते तपाईँको बाघ भएर बसेका मान्छे हुन्।
हजुर हजुर
त्यो द्वन्द्व बनाउने काम बरु त्यो जेनजी आन्दोलनको शहीदको शान्तिको आत्माले शान्ति चाहिँ भ्रष्टाचारी जतालाई थन्काइदिएको भए शान्ति हुन्थ्यो। यो त सामान्य 3 वर्षवाला मुद्दा, उहाँ त 20 वर्ष कैद हुने र सर्वस्व हुने मुद्दा छन्।
हजुर हजुर
त्यो नभएपछि प्राथमिकता के पायो त? त्यसैले मेरो बत्ती मात्रै बनायो नि, काम गर्नुपर्छ, तर हाम्रो खाना खाने पनि समयअनुसार खानु पऱ्यो नि।
हजुर हजुर।
त्यो कुसमय भयो भने अनि फेरि हुँदैन, त्यसले जति काम गर्ने शरीरमा दिँदैन। त्यसैले सरकार अर्को बाटो हिँड्यो कि काम प्राथमिकता पहिलो कुरालाई प्राथमिकता दिनुपर्नेमा अलि पछाडिको कुरालाई प्राथमिकता दियो कि अहिले क्रान्ति होइन उठाइहाल्नुपर्छ भन्नेलाई हुन्छ।
कानुनी रूपबाट हेर्दाखेरि चाहिँ अब ओली र लेखकको प्रक्रिया त्यो कानुनी रूपमै टुङ्गिने अवस्था देखिन्छ कि एकातर्फ त यहाँ कस्तो विवादास्पद कुरो देखियो भने एकातिर कानुनभन्दा कोही पनि ठुलो हुँदैन, कानुन अन्तर्गत नै जान्छ भनेर सरकारले भनिरहेको छ, गृहमन्त्रीले भनिरहेका छन्। अर्को फेरि यो त गैर कानुनी रूपमा ओली र लेखकलाई पक्राउ गरिएको हो, राजनीतिक प्रतिशोध हो, हामी यसको प्रतिवाद गर्छौँ भनेर घोषणा पनि गरिसकेका छ।
होइन, म गैर कानुनी चाहिँ भन्दिनँ, म गैर कानुनी होइन।
हजुर, भनेको यो कानुनी रूपमा टुङ्गिन्छ त अब?
अब कानुनी रूपमा चाहिँ जस्तो इतिहास हेर्नुहोस् न, मल्ली आयोगको मुद्दै चलेन, रायमाझी आयोग सिद्धियो।
हजुर।
यो कस्तो हुन्छ भने यस्तोमा जन आक्रोश आएकोमा खालि आक्रोश मेटाइदिने मात्रै, पछि चाहिँ केही नहुने भन्नु न। यो 3 गुणेको घटना राष्ट्रद्रोह मुद्दा लाए 25 वर्ष कैद हुन्छ। अदालतले भनौँ भने यो राजनीतिक कुरो हुन्छ, यो बेकारी हो। आफै सरकारले म्याद नआएको तपाईँको टियर ग्यास ल्याएर हानेको छ, आफै पुलिस लाएर माथि तल चाबी लाएर माथि मारेछ, यस्तो कुरो हुँदैन भनेर छोडिदियो। यसमा पनि भोलि त्यो भनिदियो भनेदेखि त उम्के मान्छे।
हजुर हजुर
त्यसैले जुन मुद्दामा ठहर्नेवाला छ, भ्रष्टाचार ठहर्छ, त्यो मेजर कुरामा ठहर्ने मुद्दामा चाहिँ कुरो नगरेर अब यो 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 भोलि अदालतले पनि के गर्छ, अहिलेसम्मको इतिहास हेर्दा राजनीति उही प्रचण्डले 17,000 मारे, अनि फेरि कारवाही भयो त प्रचण्डलाई।
हजुर हजुर।
केपी शर्मा ओलीले कतिजना त्यतिखेरको मालेले टाउको काटे, गयो त माफी दिए नि राजा वीरेन्द्रले। 14 वर्ष बसेपछि 20 वर्षको कैद थियो, 14 वर्षपछि राजनीति भयो, त्यसलाई राजनीति माने नि।
यो खालको यो भ्रष्टाचारको पाठ तपाईँले बडो महत्त्वपूर्ण उठाउनुभयो। अलिकति तपाईँ कानुन पनि विज्ञ पनि राजनीतिक जानकार पनि, जस्तै कुनै पनि राष्ट्रमा यो खालको चाहिने एउटा द्वन्द्व अथवा चाहिँ आन्दोलन हुन्छ नि, त्यो एउटा राजनीतिक कोर्स परिवर्तन हुन्छ नि। जस्तै नेपालमै पनि 10 वर्षे माओवादी द्वन्द्व चल्यो, 17,000 प्लसको चाहिँ मृत्यु भएका कुरा आएका छन्, मारिएका कुरा आएका छन्। पुष्पकमल दाहालले 5,000 को चाहिँ म जिम्मा लिन्छु पनि भनेका छन्। यस्तो खालको परिस्थिति, यस्तो खालको चेन्ज जो राजनीतिक उतार चढाव घटनाहरू अनि क्रान्तिहरू हुन्छन् नि, त्यो परिवर्तन भइसके पश्चात अहिलेसम्मको अभ्यास हेर्ने हो भने त्यति बेला जसले नेतृत्व गर्यो त्यो राजनीतिको अथवा त्यसपछि सत्ता परिवर्तन भएपछि उसलाई चाहिँ त्यही केसलाई देखाएर अहिलेसम्म हालेको त्यस्तो घटना छ?
हाम्रो नेपालमा छैन, होइन, मल्लिका आयोगमा पनि छैन, रायमाझी आयोग पनि छैन।
त्यस्तो त नहोला। हजुर हजुर
यो नयाँ प्रयोग भयो।
अह
दुईवटा, एउटा तिनकुनेमा प्रयोग गरियो, त्यो अदालतमा विचाराधीन छ, अदालतले छोडिदियो, थुनेन। अब यो दोस्रो प्रयोग हुँदैछ। दोस्रो प्रयोग भइसकेपछि अहिलेसम्मको ट्रेन्ड त्यस्तो छैन, तर भ्रष्टाचार चाहिँ कडा हो।
हजुर हजुर
हेर्नुहोस् है, जनताको अपेक्षा त्यो हो। अब त्यो कडा कुरो ठहर्ने कुरातिर चाहिँ नलगेर अब यो नठहर्ने इतिहास नभएको हो, कारबाही त हुनुपर्छ, नहुनुपर्छ होइन, तर त्यो ठुलोलाई चाहिँ पहिले आक्रमण गर्नु पऱ्यो। यो 3 वर्षवाला भएन, 20 वर्षवाला खोज्नु पऱ्यो। सर्वस्व हुने मुद्दा छन् नि भ्रष्टाचारमा।
हजुर हजुर
त्यसैले मेरो भनाइ यो फेरि त्यही दिनको प्राथमिकता यो हो कि होइन, अब त्यहाँ समस्या छ। फेरि सरकारको अलिकति खालि चलाइदिउँ न त मुद्दा भन्ने, अब गोली चलाउने पुलिसलाई चाहिँ अर्को फेरि समिति बनाएर छानबिन गर्ने अरे। अब भन्नुहोस् न, अब गोली चलाउनेलाई यो मुद्दा त बुझिँदैन, पुलिस त बुझिँदैन नि, आखिर पुलिस त गोली त पुलिसले चलाएको हो नि। अनि त्यो एकपक्षीय अनुसन्धान गरेर भोलि के ठहर्छ त? हेर्नुहोस् यहाँ अप्ठ्यारो अप्ठ्यारो हो कि पुलिसलाई सहित एकैचोटि गरिदिए भए हुन्थ्यो। हिजोकै निर्णयमा गौरीबहादुर आयोगले लेखेको प्रतिवेदनमा प्रहरीको हकमा चाहिँ फेरि छुट्टै एउटा समिति बनाएर छानबिन गर्ने, राजनीतिको हकमा चाहिँ मुद्दा हालिहाल्ने।
हजुर हजुर।
हेर्नुहोस् है, यो अलिकति कता कता नमिलेको, यसले भोलि फैसलालाई असर गर्छ। भोलि न्यायाधीशले ए तपाईँ गोली हान्ने र आदेश दिने एउटै मान्छे, गोली हान्नेलाई चाहिँ मुद्दा नहाल्ने, आदेशवालालाई मात्रै मुद्दा हाल्ने भन्यो भने के हुन्छ? हेर्नुहोस् है,
सरकारमा त फेरि यसले जस्तै एमाले भ्रष्टाचार गर्यो त्यो कुरालाई त सकारात्मक मान्न सकिन्छ अथवा त्यो गल्ती भन्न सकिन्छ त्यो कुरालाई, तर उसले उठाएको एउटा प्रश्न चाहिँ यदि राज्य सत्तामा बसेकाले भोलि विभिन्न परिस्थितिहरू आउन सक्छन्, त्यो गोली चलाउने अथवा गोली चलाउने आदेश दिनेलाई त्यसरी जेल हाल्ने भने त यो सरकार कसरी चोखो रहन्छ?
त्यो पनि छ। हो, अर्को फेरि हाम्रो स्थानीय प्रशासन ऐन छ, मैले त कानुनका कुरा गर्नु पऱ्यो नि।
हजुर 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 हजुर
गोली चलाउने आदेश दिने मान्छे सिडिओ, प्रधानमन्त्री गृहमन्त्रीको कुनै आदेशै चाहिँदैन। अझ यस्तो आन्दोलनका बेलामा त के चलन छ भने त्यो नभए पुलिस हिँड्दै हिँड्दैन, सिडिओले खालि त्यो प्याडमा सही गरेर दिन्छ। अनि गोली चलिसकेपछि यतिवटा गोली चले, यतिवटा गोली चलाउनु भन्ने भर दिन्छ अनि राख्छन्। वास्तवमा सरकी ऐनै संशोधन गरेर सरकारमा ट्रान्सफर गर्नु पऱ्यो। अहिले गोली चलाउने आदेश दिने प्रधानमन्त्री हो। अब प्रशासनिक रूपमा के हो त्यो अलग कुरा फेरि, तर कानुनी रूपमा गोली चलाउने आदेश दिने सिडिओ कानुनले पाउँछ।
हजुर हजुर। सिडिओ।
त्यो पनि
अहिलेको कानुनमा चाहिँ प्रधानमन्त्रीको खास त्यस्तो केही भूमिका छैन।
केही पनि देखिन, केही पनि देखिन। अब हजुर आदेश दिउँ कि नदिउँ, गोली चलाउनु गरौँ नगरौँ, फोनबाट सोधौँ सोध्दैन थाहा छैन।
तर कानुनी रूपमा
सिडिओले चाहिँ जस्तै सिडिओले आदेश दिने, तर त्यो उसले आदेश दिनुभन्दा अगाडि प्रधानमन्त्रीसँग परमिसन त लिनु पर्यो होला, नसोधिकन त नगर्ला।
अब कहिले सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, नगर कहिले सोध्न पनि सक्छ, मेरो अधिकार भन्न पनि सक्छ नि। अब सोधो सोधेन
अधिकार नै तोकिसकेपछि उसले स्वयं आफैले पनि गर्न पाउने भयो।
गर्न सक्छ, तर कानुनी रूपमा जिम्मेवार चाहिँ सिडिओ, प्रधानमन्त्री गृहमन्त्रीको कुनै भूमिका हुँदैन, आदेश कुनै दिनु पर्दैन।
हुन्छ त के त अब जस्तै यो अहिले जसरी लेखक र ओलीलाई पक्राउ गरिएको छ, यहाँ द्वन्द्व चर्किने अवस्था देखियो, आजै पनि त्यस्तो अवस्था देखियो।
हो द्वन्द्व देखियो त।
यो अवस्थामा त त्यसलाई भिडलाई नियन्त्रण गर्नको लागि त यो सरकारले पनि गोली चलाउने आदेश त देला, फेरि अर्को गौरीबहादुर आउला।
फेरि गोलो चलाउनु पर्न सक्छ, अनि फेरि गौरी बहादुर आउँछ, फेरि अर्को गौरी बहादुर। भनेपछि यो राजनीतिले बदलाको भावना, ठहर्ने अपराध त ठहर्ने छ। फेरि एकछिनलाई भन्नु केपी शर्मा ओली अथवा रमेश लेखक एकदम भ्रष्टाचारमा चाहिँ चोखा भएर यति मात्रै भएको भए यत्रो मान्छे भने ठिक थियो, त्यो पनि म मान्छु। ठुला काण्ड छन्, ठहर्ने काण्ड छ, सजिलो बाटो गयो, सजिलो बाटो आइजान्छ।
सजिलो छ, सजिलो बाटो।
जनताले पनि त्यही भने थन्काइदियो, भोलि के हो थाहा छैन, फेरि
भ्रष्टाचारका त्यत्रा मुद्दाहरू छन्, फाइलहरू छन्।
छन् थुप्रो छन्। त्यो हो नि जेनजी आन्दोलनको माग त,
देशमा भ्रष्टाचार भयो, सुशासन भयो, न्याय पाइएन।
सुशासन भएन, न्याय पाइएन भन्ने हो नि।
हजुर हजुर
ती कुरामा चाहिँ सम्बोधन गर्नुपर्छ। यो त जेनजीको सरकार हो नि, जेनजीले ज्यान त्यागेर चुनाव गराएर आएको सरकार, त्यसैको भनाइमा जानु पर्यो, जेनजीका माग हेर्नु पर्यो। यो चाहिँ मागका लागि गरेको परिणाम हो यो चाहिँ।
हजुर हजुर।
त्यसैले मेरो भनाइ गर्नुपर्छ, तर यो प्राथमिकताको 10 दिन पछाडि गरिदिया भयो भने त हो। प्राथमिकताको क्रम हुन्छ नि,
प्राथमिकता केलाई दिने र त्यो क्रम अनुसारले।
क्रमअनुसार गर्ने, ठुलोलाई पहिले गर्ने क्रमैसँग।
हजुर।
अब यसले त के हो भने मेजर कुरो चाहिँ अब ओझेलमा परे। अब हेर्नुहोस् है यहाँ समस्या,
त्यो
जे जे जेनजीले गरेको उनीहरूको आत्मशान्ति चाहिँ त्यो भ्रष्टाचारी थुन्दिया भए चाहिँ शान्ति हुन्थ्यो। अब यो भोलि फेरि अहिलेसम्मको नेपालको इतिहास हेर्दा नटरेको छ है मुद्दा।
नेपालमा अब लुकाउने विषय पनि भएन। नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू हुन्छन् त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विदेशी शक्ति, विशेष गरी इन्डो अमेरिका र पश्चिमाको हात रहेको कुरा त्यो सञ्चार माध्यममा आइसकेका छन् र स्वयं अमेरिकाले पनि भनेको छ, इन्डियाले पनि भनेका छन्। त्यो भिडियो फुटेजहरू हामीले माओवादी नेपालमा चाहिने सफल बनाउनको लागि कति लगानी गरेका छौँ, पछाडिबाट कति भूमिका खेलेका छौँ भनेर त उसले पनि भनिसकेका छ।
हो त्यो भयो। चिनले के भन्नु हो, सार्वजनिक किताबबाटै आयो नि।
नेपालमा जति पनि राजनीतिक क्रान्तिपछि परिवर्तन हुन्छ, मेन मुद्दा जहिले पनि ओझेलमा परेर अन्य मुद्दाहरू निस्किन्छ नि।
हो हो हिजो भन्नु न, प्रचण्डले किन मान्छे मार्न थाले? कारण थियो नि, राष्ट्रियता खतरा भयो, चाहिँ एकदम भुँडा टेकुवा नीतिको गरो, 41 पुरै राष्ट्रवादी छन् नि, भयो त, आयो त,
हजुर, 41 बुँदे हेर्ने हो भने त माओवादी त्यो त पुरै राष्ट्रवादी छ। माओवादी आन्दोलन सफल भयो, पुष्पकमलहरू सरकारमा आयो, तर 41 बुँदे हरायो।
अनि अब त हरायो। यो त भन्नुहोस् न, सुरुङ युद्ध, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादसँग डटेर लडौँ, त्यसमा त्यागेका हो नि मान्छेले ज्यान त, भयो त, आफै बजाइदिन थालो।
हजुर हजुर
भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्छ, उनीहरूकै लगानी छ भनेपछि जम्मै नेपाली जनता झुक्किए। हेर्नुहोस् है, हेर्दा एकातर्फ देखिन्छ, छ अर्कै कुरो छ, फेस भ्यालुमा एउटा देखिन्छ। माओ हो नि, माओ पार्टी त माओ चाइनामा लुक्नुपर्ने हो नि, चाइनाका हतियार ल्याएर पड्काउनु पर्ने हो नि।
हजुर हजुर।
नाम माओ छ, रावको देशमा बस्छ, हतियार रावले दिन्छ। त्यो प्रयोगशाला किताबदेखि लिएर भारत राजदूतकादेखि राष्ट्रपतिका प्रणब मुखर्जीको किताबले यो माओवादी भनेर त हाम्रो चिडिया भन्छ। अब हाम्रो समस्या के हो भने जे देखिन्छ त्यो होइन, जे हो त्यो देखिँदैन। अब हेर्नुहोस् है यहाँ समस्या,
अब यो बालेन, प्रधानमन्त्री बालेन शाह र रासोपाको सरकारसँग जनताले धेरै ठुलो आशा अपेक्षा राखेका छन्।
ठुलो अपेक्षा छ। अब प्रचण्डसँग राखेका थिएन, एकछिनलाई भन्नुहोस् न, प्रचण्डसँग त्यत्रो 17,000 मारेर आएको, अब चाहिँ सिङ्गापुर भयो, अब छु मन्तर भयो, ओहो राम राम।
सरकार। हजुर हजुर।
त्यतिखेर त तपाईँलाई कति थाहा छ, मलाई थाहा छ,
पुष्पकमलको बारेमा एक शब्द पनि त्यहाँ नेगेटिभ त, पुष्पकमल त त्यस्तो एउटा चाहिँ व्यक्तित्व हो,
कसैले बोल्नै हुँदैन त हो एकदम श्रीकृष्णजी उसले जे भनिदियो त्यही हो नि भयो त।
कस्तो के होला पुष्पकमल? हजुर हजुर, बालेनको पनि अहिले अवस्था त्यस्तै छ।
श्रीकृष्णजी के भए? अब त्यतिखेर श्रीकृष्णजी अहिले के हो भने राक्षस भए, साधन त्यही छ।
हजुर हजुर।
हिजो चाहिँ तपाईँको भारतसँग चाहिँ नाकाबन्दीको अडान लिँदा केपी शर्मा ओली के थिए? नेपाली जनताले सपोर्ट गरेको हो कि होइन? अहिले के भए? त्यसले म चाहिँ कहाँ दोष लगाइदिन्छु भने साधनको समस्या छ। इँटा बनाउने साँचो बाङ्गो राखेर कसैले इँटा म सिधा निकाल्छु भन्छ भने म चाहिँ पत्याउनेमा छैन।
साधनको
कोदो रोपेर धान फल्दैन, धेरैले कोसिस गरे।
व्यवस्था र हजुर
साधन खराब छ, संविधान खराब छ। हाम्रो देशको घाँटी हेरेर हाड निल्नु पर्नेमा 2 इन्चको हाड छ, आधी इन्चको घाँटी छ। खालखालका मान्छे आरब चाहिँ तपाईँको बनाउँछु, सिङ्गापुर बनाउँछु भने अब आरब बालेनको म पत्याइदिउँ। अब अर्कै कुरो छ फेरि है, कुरो अर्कै छ, प्रचण्डको पनि अर्कै कुरो रहेछ। भन देखाउने मात्रै एउटा मा हो, खाने साथी छोराछोरीले जान परिवार खाओ रहेछ। केपी शर्मा ओलीको पनि यी कम्युनिस्टको कुरो भन्नु न, गरिबको सर्वहारा वर्गको अधिनायकत्व, जम्मै गरिबले म धनी हुन्छु, मेरो कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भयो भने म घर हुन्छ मेरो, मेरा छोराछोरीले रोजगार पाउँछन् भनेर भोट हालो। ती कम्युनिस्ट गर्ने त सबभन्दा ठुलो सामन्त भए। कुर्सी पनि एकदम राजा महाराजाको सिंहासन जस्तो छ। हेर्नुहोस् है, कम्युनिस्टका नेता जनता बस्ने कुर्सी र कम्युनिस्टका नेता बस्ने कुर्सी अलग अलग छ। अब के यस्तो सामन्त हो कि कम्युनिस्ट हो?
यहाँनिर जस्तै
अब बालेनको पनि म अहिले शङ्काको सुविधा दिउँ, एकदम गजब गजब राम्रो मान्छे अपेक्षा गरेको, तर इतिहास किन पढिन्छ मान्छेले? इतिहासबाट अनुभव लिन्छ।
यही सन्दर्भमा हजुर,
अब प्रचण्डको अनुभव, केपीको अनुभव हेर्नुहोस् है, शेरबहादुरको अनुभव बालेनमा राख्दा के परिणाम आउँछ?
यही सन्दर्भमा मैले जोड्न खोजेको अब कमी कमजोरी एकातिर भयो र संविधान र व्यवस्थाको कुरोमा फेरि त्यो छुट्टै बहसको कुरा पनि भयो। खास त्यसमै समस्या छ, यदि राम्रोसँग केलाएर हेर्ने हो भने त्यो एउटा पार्ट हो। तथापि यी कुरा सबैलाई चाहिने एक साइडमा राखेर जनताले जे आशा अपेक्षा गरिरहेका छन्, दुई तिहाईको झन्डै दुई तिहाईको सरकार भनेको यस्तो सरकार हो जसले केटा मान्छेलाई केटी र केटी मान्छेलाई केटा बाहेक उसले सबै गर्न सक्छ, संविधान पनि परिवर्तन गर्न सक्छ, व्यवस्था पनि परिवर्तन गर्न सक्छ भन्ने जे हजुर
हो, जम्मै थोक गर्न सक्छ, तर यहाँ अलिकति फरक, अलिकति यहाँ खराब छ। यहाँ मान्यता चाहिँ त्यो, यहाँ चाहिँ अलिकति खराब छ। संविधान यति जटिल बनाइदिए नि, त्यसले म यो साधन खराब छ भन्दैछु नि। जनता संविधान सहित चेन्ज गर्न सकोस् भनेर दुई तिहाई दिए, त्यो दुई तिहाईको सरकारले संविधान छुनै सक्दैन। त्यसले मैले काम नलाग्ने छ भन्दैछु नि, साधन खराब छ मैले त्यो अर्थमा भनेको।
हजुर हजुर, यति हुँदाहुँदै पनि
यति दुई तिहाई हुँदा पनि संविधान छुँदैन।
मैले भन्न खोजे, यति हुँदाहुँदै पनि जनताले आँखा चिम्लेर बालेन शाह, रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, घन्टी सरकार जसरी घन्टी बजाए नि, यो परिस्थितिमा चाहिँ दुई तिहाईको सरकारले पेलेर जाने हो भने कानुनलाई समाउने, पेल्ने, अगाडि बढ्ने जे पनि गर्न सक्छ।
हो,
यस्ता एमालेका काङ्ग्रेसका आन्दोलनलाई अब कानुनद्वारा ठेगान लगाउने, त्यसपछि राष्ट्र चाहिने ती बाधा अडचनलाई चाहिने साइट लगाउँदै अगाडि बढ्ने, यस्तो पनि गर्न सक्छ भन्ने जो जनताको परिकल्पना छ नि, त्यो गर्न सक्ने अवस्था छ कि छैन त?
होइन होइन, त्यो राम्रो हो होइन, तर यहाँ अदालत पनि छ, यहाँ कानुन पनि छ।
हजुर
भनौँ न, एउटा सामान्य कानुन यो दुई तिहाईको सरकारले चेन्ज गर्न सक्दैन। राष्ट्रिय सभा त जानु पऱ्यो, पास हुनु पऱ्यो, राष्ट्रिय सभाले पास गरिदिँदैन।
हजुर हजुर,
ल संविधानै संशोधन गरौँ न भनौँ, राष्ट्रिय सभामा छैन। दुई तिहाई हुँदा पनि संविधान चलाउन सकिँदैन। साँचो छ नि, साँचो फेर्ने भन्छु नि म। ल बालेनले अथवा चाहिँ सुदन गुरुङले यो संविधान उनले त फेरि चाहिँ राखिदिउँ कि फ्याँकिदिउँ भनेर तपाईँको दोधार भएका मान्छे नहुन्।
त्यति बेलाको परिस्थिति त फेरि अर्कै थियो।
सुदन गुरुङले राखिदिएको संविधान हो कि होइन?
हजुर हजुर,
प्रचण्डले 17,000 मारेर ल्याएको, सुदन गुरुङले राखिदिएको संविधान। अब यो साँचो खराब रहेछ, संशोधन साँचो फेरौँ न भन्न सक्दैन। त्यसले म केपी शर्मा ओली, प्रचण्ड र यो अहिले रवि लामिछानेको ऊ चाहिँ बालेनको सरकारको कानुनी हैसियत एउटै हो। प्रचण्डको पनि दुई तिहाई थियो, केही पनि नापेन। केपीको पनि दुई तिहाई थियो, सिनको भाँचैन, भ्रष्टाचार मात्रै गऱ्यो।
हजुर।
केही अपेक्षा त धेरैको थियो नि। मलाई नै भन्थे जतिखेर संविधान सभाको चुनाव हुन्थ्यो, म भन्थेँ यो संविधान सभा नेपालीका लागि होइन, यहाँ दुईटा चिज हाम्रा मित्र राष्ट्रलाई चाहिएको छ, एउटा नागरिकता, एउटा जलस्रोत।
हजुर हजुर।
यो संविधान सभामा यिनै दुईटा चिज चाहिँ संशोधन हुन्छन् है भनेको नागरिकता चाहिँ मै सिद्ध्याइहालेँ, नेपालको जलस्रोत यही टुक्चा सुकुचा बाँकी छ, अहिले आएर बुझाइदिएँ। भएन नि, जेका लागि बनेको थियो त्यही मात्रै पायो नि, नेपाली जनताले केही पाएनन् नि। अब अहिले पनि के का लागि हो है, यो धेरै अँध्यारोमा छ। अब पर्दा खुल्दै जान्छ, पर्दा खुलेपछि नै झ्यालबाट देखिन्छ।
हजुर हजुर।
पर्दा खोल्नु पऱ्यो, झ्याल खोल्नु पऱ्यो, अनि बाहिर क्षितिजतिर हेरेपछि अनि बादल छ कि घाम छ हेरिन्छ। त्यसैले म चाहिँ यो 72 सालको संविधान हुन्जेली स्वर्गका राजा इन्द्रजी आएर यहाँ प्रधानमन्त्री भए भने पनि केपी शर्मा ओली र चाहिँ तपाईँको प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ।
हजुर।
यो कुरो झुटो बनाएर पालनले गर्दै सबभन्दा खुसी म हुने। हेर्नुहोस् है, मैले पनि ठुलो अपेक्षा गरेको छु, तर म किन भन्न सक्दिनँ भने मलाई साधन कहाँ बिग्रेको छ थाहा छ। तपाईँको यो क्यामेरा कहाँ बिग्रिएको छ क्यामेराम्यानलाई थाहा छ। बिग्रेको क्यामेरा लिएर तपाईँ पत्रकारिता गर्नुभयो भने म त बोलौँला, तर भरे जनता मोबाइलमा जाँदैन, त्यो तपाईँलाई मात्रै थाहा छ। तपाईँ यसको प्राविधि हो,
बालेन शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले बिग्रेको क्यामेरा बोकेर हिँडिराखेका छन्।
हिँडिराखेका छन्।
हजुर।
अब उनी बिग्रेको क्यामेरा चाहिँ हामी फेर्दैनौँ, संविधान चाहिँ तलमाथि हुँदैन। संविधान तलमाथि हुँदैन भने तपाईँ प्रचण्ड र केपी शर्मा ओली हो भयो त त्यही साधनमा भएन नि। शेरबहादुर हो, माधव नेपाल हो, अनि बाबुराम भट्टराई हो, दुई एसएलसीको फर्स्ट भएको एकदम मान्छेले अपेक्षा गरेका थिएन। बाबुरामले भनेपछि त ढुङ्गो छोयो भने पनि सुन हुन्छ भन्थे, भयो भएन, अहिले लफङ्गो भएर हिँडिरहेको छ। त्यसैले म चाहिँ के भन्छु भने साधन ठिक बनाऊ पहिले। तपाईँले हातमा बोलेको कलम मसी पहिले भर्नुहोस्, अनि मात्रै तपाईँको कलमले लेख्छ। नभए हेर्दा कलम हो तर लेख्दैन, के गर्नुहुन्छ? कलमको औचित्य भयो भएन। अब कसरी मिलाउँछन्? अब मेरोभन्दा बढी बुद्धि उनीहरूकै भएर न।
मिल्ने आधार त्यस्तो अथवा उनीहरूका पछाडि अगाडि पछाडि त
अब के हो, हामीभन्दा बढी बुद्धि भएर न जनताले भोट हाले। अब त्यो बुद्धि छ भने चाहिँ म एकदम मेरो कुरो फेरि फिर्ता लिन्छु।
उनीहरूका अगाडि पछाडि जस्ता मान्छेहरू छन्, विज्ञहरू छन् भन्ने कुरा पनि छ।
हो छन्, बुझ होला।
यो परिस्थितिमा चाहिँ अहिलेको जुन उनीहरूले म्यान्डेट पाएको छ जनताबाट, झन्डै 2/3को आँखा चिम्लेर त्यसलाई पेलेरै अगाडि जान सक्ने अवस्था चाहिँ।
त्यो संसारमा प्रजातन्त्र भनेको पेलेर शासन गर्ने व्यवस्था होइन, त्यसका लागि डिक्टेटरमा जानुपर्छ।
हजुर।
पञ्चायत ठिक थियो होला पेल्ने, त्यहाँ पत्रकार पनि हुँदैन थियो, जुलुस पनि लाउन पाइँदैन थियो, जे गर्दै पनि हुन्थ्यो नि, त फ्याँके नि मान्छेले। त्यसैले तपाईँ प्रजातन्त्रको रथमा बसेर म पेलेर जान्छु भन्न पाउनुहुन्न।
हजुर हजुर।
जनतालाई चित्त बुझाउनुपर्छ, जनतासँग कुरो गर्नुपर्छ, पत्रकारसँग फेस गर्नुपर्छ, बुद्धिजीवीसँग फेस गर्नुपर्छ। पेलेर बनाउँछु भन्नु भने त्यो तानाशाही व्यवस्था भयो, त्यो जनताले खोजेको होइन। जम्मैको जनताको साथ लिएर जनताको मन जितेर कानुन बमोजिम चलाउने शासन चाहिँ प्रजातन्त्र हो। लोकतन्त्र अझ त अहिले प्रजातन्त्र भन्दा त धेरै प्रतिगामी हुन्छ फेरि अहिले त्यो लोकतन्त्र।
हजुर हजुर।
तर लोकतन्त्र केमा परिणत भयो भने लुटतन्त्रमा परिणत भयो। त्यहीको उत्पादन हो जेएनजी आन्दोलन।
जेनजी आन्दोलन।
अब लुटमा चाहिँ तपाईँ नजाने, अनि यो 3 वर्षवाला चाहिँ 20 वर्ष 25 वर्ष कैद हुने मुद्दालाई गौरी बहादुरले 3 वर्षमा कन्सेसन दिनुभयो। 3 वर्षमा ल्याएर के हुनेवाला छ? ल सुनियो, ल के हुन्छ त? विदेशमा बस्ने नेपालीले यहीँ रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, न्याय राम्रो हुन्छ।
अथवा त्यो पहिलो चरणको।
गौरीबहादुरले पनि न्यायको लागि प्रश्न उठाएका छन्, हुन्छ त।
हजुर हजुर।
त्यसैले कारबाही गर्ने हो, तर यो मेजर होइन। एक्सिडेन्ट भएको मान्छेको पहिले हस्पिटल जाने बित्तिकै मुटु चलाउनुपर्छ पहिले, छ कि छैन, अनि मलमपट्टि, अनि कहाँ कहाँ घाउ लाग्यो, अनि त्यो रातो दल दिँदै हिँड्ने, अनि हड्डी भाँचियो भने हड्डी बनाउने।
पहिला त्यो चल्या छ कि छैन, चलेको छैन भने त। हजुर।
पहिले त मुटु चलाउनु पऱ्यो नि।
हजुर हजुर।
मुटु नचलाइकन तपाईँको यो कहाँ कहाँ हड्डी भाँचियो, यहाँ घाउ रहेछ, रगत आएछ भनेर त्यता गर्नु भने मुटु बन्द हुन्छ, अनि गयो। त्यसैले खालि मेरो यो चिज गर्नुपर्छ, प्राथमिकताको अलिक गरेर र पात्र गलत भए कि यी पात्रबाट जुन सुदन गुरुङ ल्याए उनको देखिन्छ चाहिँ त्यो हातैमा टाटो छ।
ओभरअल यो अहिले बनेको नयाँ सरकारको मन्त्रीमण्डल चाहिँ ठिक छ, ठिक व्यक्तित्वहरू आए त्यस्तो देखिएन है।
मैले देखिनँ, किनभने एक पक्षीय छ।
हजुर, एक पक्षीय नै छ त्यहाँ।
एक पक्षीय भनेको जम्मै अमेरिकाबाट पढेर आएका छन्। अमेरिका अमेरिका भन्छ, आज गोर्खामा कहाँ छ।
हजुर हजुर।
यी सुदन गुरुङ पनि अमेरिकै पढेर आएका छन्, टिओबीवाला छन्। यो त नेपालको खतराको घन्टी, भोलि छेप्याएर खडा गरिदियो भने के हुन्छ? चिन फेरि आफ्नो देशको राष्ट्रियताका लागि सेन्सिटिभ जात हो चिन।
हजुर हजुर।
अब हामीले न्यु खोज्दैछौँ, यत्रो विकास गरिदिएको छ है, फेरि स्वतन्त्र हो। अहिले चिनसँग सम्बन्ध बिगारेर रिङ रोड विस्तार गरिदिने त्यो पनि चिनले गरेन।
हजुर हजुर।
एउटा छ नि, दुध दिने गाईको लात सहनुपर्छ भन्छ। चिनलाई पनि चित्त बुझाउनुपर्छ, भारतलाई पनि चित्त बुझाउनुपर्छ, अमेरिकालाई पनि भन्नुपर्छ, ए हाम्रो त संविधानमै असंलग्न छ, हामी त कसैको कुरो गर्न सक्दैनौँ, यो फेरि तिब्बतको कुरो पनि हामी यहाँबाट गर्न सक्दैनौँ, चिन रिसाउँछ, हामीहरूलाई बाध्यता त हाम्रो संविधानले गरिदिएछ भनेर उम्किनुपर्छ। अमेरिकासँग पनि उम्किनुपर्छ, अरू ठाउँमा गर न, बर्मा शर्मा कतैबाट। तर कृपया नमस्कार, यो नेपालबाट चाहिँ हामीहरूलाई संविधानले हात बाँधो, हामी असंलग्न हौँ।
हजुर हजुर। अब अलिकति यसको निष्कर्षको पाटो, सरकार हिजो मात्र बनाएको छ चैत्र 13 गते, र अब यो सरकार कसरी अगाडि बढ्छ, यसले कस्ता खालका चाहिने निर्णयहरू गर्छन्, राष्ट्रको सन्दर्भमा के के प्राथमिकतामा पर्छ, त्यो बिस्तारै तस्बिरहरू चाहिँ प्रष्ट हुँदै जालान्। अहिलेको परिस्थितिमा जुन सङ्केत देखिएको छ नि, यो अहिलेको परिस्थितिलाई चाहिँ सरकारले थेगेर लान सक्ने अथवा यसलाई जस्तै ओली र लेखकको यो मुद्दालाई क्लियर नै गर्ने अथवा त्यो कानुनी रूपमा अल्झाइरहने, हेर्दा हेर्दैमा नभ्याउनेमा राख्ने, अथवा यो फेरि अर्को द्वन्द्वमा गएर यसलाई पनि अप्ठ्यारोमा पर्ने, कस्तो देखिन्छ यो?
त्यो त अब यो अब यहाँ बिस्तार बिस्तार हेर्दाखेरि अब अन्तर्राष्ट्रिय चलखेलमा पनि जान्छ यो इस्यु,
विशेष त अन्तर्राष्ट्रिय चलखेलमा जान्छ,
चलखेलमा जान्छ। जब अन्तर्राष्ट्रिय चलखेल सुरु हुन्छ अनि कसैले कसैलाई बोक्छ, कसैलाई कसैलाई बोक्छ, अब त्यो बोक्नेलाई थाहा होला, राष्ट्रै पिच्छेले बोक्ने भयो।
राष्ट्र पछिले बोक्ने यो।
अनि त्यहाँ हामी दुईवटा साँडे जुत्छन्, हाम्रो बाछाको मिचाइ हुन्छ। त्यसैले यसको मूल मन्त्र के हो भने हामी असंलग्न हौँ, हाम्रो देशको भूमि कुनै देशको विरुद्धमा हामी प्रयोग गर्न दिँदैनौँ। त्यति मन्त्र राख्ने हो भने मन्त्रीमण्डल पनि त्यही मन्त्र राखेर त्यसबाट पास हुने मान्छे मात्रै मन्त्री बनाइदिने, त्यहाँबाट फेल हुने मान्छे मन्त्री बनाइदियो भन्नुहोस् न त। फेरि तिब्बतको टाटु बोकेर आउने मान्छेलाई गृहमन्त्री बनाइदिएपछि के हुन्छ? हेर्नुहोस् है, यहाँ पात्र उनले के भन्छ, ए यो त बाख्रा हराएको र स्याल कराएको त मिलो है, दलाई लामाले स्वागत गरेको थियो, त्यो स्वागत गरेको सरकारबाट आएको गृहमन्त्री यस्तो आउँछ भनेपछि हामी द्वन्द्वमा फस्छौँ। हाम्रा यहाँभन्दा अगाडिका शासकले कमसेकम द्वन्द्व नगराइकन यहाँ ल्याइपुर्याए, तिनीहरूलाई धन्यवाद दिनुपर्छ। अब के के नहुन्छ भनेर आएकाले द्वन्द्वमा हालिदिए भने अनि त्यसको परिणाम भोग्ने कसले?
नेपालीले। त्यसैले मेरो चिन्ता त्यहाँ हो। त्यसैले फुकी फुकी नेपालको राजनीति तिनवटा, चीन, भारत र अमेरिका राख्ने। कुनै काम गर्नुभन्दा अगाडि यो तिनवटा देशमध्ये कुनै रिसाउँछ है रिसाउँदैन, हरेक कुरामा है। फेरि हरेक कुरामा यहाँ कर लाउनु भयो, चिनको र भारतको करको ट्याक्स तलमाथि भयो भने पनि बिग्रिन्छ सम्बन्ध।
हजुर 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 हजुर।
हरेक कुरामा चीन, भारत र अमेरिका। भारत पनि रिसाउनु हुँदैन, चीन पनि रिसाउनु हुँदैन, अमेरिका पनि रिसाउनु हुँदैन। कुनै रिसाउने इस्यु आएछ भने हाम्रो संविधान देखाइदिने, हजुर हाम्रो त संविधान छ, हामी त असंलग्न, अघि संविधान फ्याँक्नु पऱ्यो, हामी त अप्ठ्यारो छ, हामीहरूलाई त अदालत पनि छ, के छ, पत्रकार छन्।
ठ्याक्कै तपाईँले स्पष्ट भाषामा भनिदिनुहोस् त, यो जो गौरीबहादुर कार्की नेतृत्वको छ नि प्रतिवेदन, आयोगको प्रतिवेदन छ एउटा, यो पाटो र जसरी यो सरकार बालेन नेतृत्वको नयाँ सरकार बन्ने बित्तिकै पहिलो निर्णय जुन गरेका छ, यी कुराहरू चाहिँ यिनीहरूको अपरिपक्वता, केटाकेटीपन हो कि अथवा पात्र मात्र हुन्, दबावमा गर्नुपर्ने अवस्था हो?
होइन, अपरिपक्व पनि भयो, अर्को पात्र पनि भयो। यही कुरो फेरि म अर्कै कोही गृहमन्त्री भएको भए यो फेरि अर्को कुरो थियो। हेर्नुहोस् है, पात्रले पनि फरक पार्छ होइन, फरक दुनियाँले बुझाइ चाहिँ फरक पार्छ बुझाइ।
एउटा पात्रताले मात्र त्यहाँ भूमिका खेल्छ कि अथवा? हजुर
यही कुरो अर्कोले गर्दा त्यही अर्को कुरो हुन्छ फेरि। हेर्नुहोस् है, त्यहाँ पात्रको छनौट हुन्छ नि। जस्तो कस्तो हुन्छ भने सिनेमा बनाउनेले त्यो पात्रको छनौट राम्रोसँग गरेन भने सिनेमा चल्दैन।
हजुर।
त्यो डाइरेक्टर भन्छ नि, त्यो डाइरेक्टरले हाँस्नुपर्ने ठाउँ छ भने त्यहाँ शर्मिला मल्ललाई लगेर त्यो सिनेमा चल्दैन, त्यहाँ मदन कृष्ण र हरिवंशलाई लानु पर्यो।
तर यो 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 व्यवस्था प्रणाली अन्तर्गत जस्तै कुनै निर्णय गराउनु पर्यो भने गृह मन्त्रालयले त प्रधानमन्त्रीसँग समन्वय गर्नु पर्यो, प्रधानमन्त्रीसँग पनि समन्वय गर्दैन नि त।
होइन होइन, त्यो समन्वय होइन, गर्दैन त उसले अलिनालो हो, कुनै अप्ठ्यारो पऱ्यो सोध्ने, सधैँ गरेर त जम्मै के सक्छ र प्रधानमन्त्रीले?
हजुर, यस्ता केसहरूमा यो त सरकारको कुरो हो नि यो त।
तब त अब त्यो चाहिँ गरे कि गरेन त उहाँहरूको कुरो होइन, नसोधेको भए उहाँले जागिर निकालिदिनुहुन्छ। त्यसैले मेरो कति मन्तव्य भन्नु भने सिनेमा अघि मैले भन्दै थिएँ नि, हाँस्ने पात्र छ शर्मिला मल्ललाई ल्याउनु भयो, अनि एकदम सिरियस पात्र छ मदन कृष्णलाई ल्याउनु भयो भने तपाईँ सिनेमा चलेन। हाँस्ने पार्ट छ मदन कृष्णलाई हरिवंशलाई ल्याउनुहोस्, सिरियस हुने खेल्ने पार्ट छ शर्मिला मल्ललाई ल्याउनुहोस्, अनि सिनेमा चल्छ। त्यसैले डाइरेक्टर भनेको प्रधानमन्त्री, पात्रको छनौट राम्रोसँग गर्नु भएन भने तपाईँको सिनेमा चल्दैन। कथा उयो फेरि त्यहाँ उल्टो हुन्छ, रुनुपर्ने बेला छ मदन कृष्णले हँसाइदिन्छ। हेर्नुहोस् है,
त्यस्तै परिस्थिति हो यो देशको।
अब त्यस्तै परिस्थिति। अब एकदम सिरियस चाहिँ हाँस्नुपर्ने छ शर्मिला मल्ल ल्याएर एकदम सिरियस कहिले हाँस्न त जानेकै छैन। अब हेर्नुहोस् है, सिनेमा फ्लप भयो, तपाईँ सिनेमा चल्दैन।
यो फ्लप हुने सङ्केत हो।
अब मैले त फ्लप हुने सङ्केत देखेँ, सिनेमा फ्लप हुँदैछ। अब बाँकी बालेन जानुन्, अब किन जनतालाई भोट हालेका हुन् तिनै जानुन्। एउटा पात अब यति अब हामी त्योभन्दा र अझै पनि तपाईँ सुधार गर्नुहोस् है, हरेक चिज आफै जानेको हुँदैन, ती जान्ने मान्छेसँग।
अहिलेलाई यति भनौँ अब। हजुर हजुर।
तर फेरि हाम्रो देशको समस्या कस्तो छ भने सोधौ भने नजान्ने भन्छन्, सल्लाह लियो भने होइन नजान्ने भन्छ, जान्ने भन्नका लागि सोध्नु पऱ्यो भएन।
सोध्यो भने नजान्ने तर हजुर हजुर।
अनि नसोधेको कुरो निर्णय आफू गर्नुहोस्, 20 जनासँग सोध्नुहोस् न, हतार नगर्नुहोस्। यही भन्नु, यही निर्णय 5 दिन पछाडि गरे भए के हुन्थ्यो, केही बिग्रिने त थिएन नि। हामी हेर्दैछौँ भर्खर सरकार आइरहेछ, अध्ययन हुँदैछ।
एउटा चाहिँ हजुर, एउटा चाहिँ मैले तपाईँसँग सोध्न खोजेको, जस्तै यो प्रसङ्ग उठान भइहाल्यो, जो कानुन मन्त्रीमा आएका छन् नि सोभिता गौतम, अब एउटा उमेरको हिसाबले अनुभवको हिसाबले हेर्ने हो भने त तपाईँहरू जस्तो व्यक्तित्व जो चाहिँ लामो समयदेखि वकालत गरेको वरिष्ठ भइसकेको, तपाईँहरू जस्तो व्यक्तित्वलाई त्यहाँ तान्दा पनि हुन्थ्यो होला, अथवा उनलाई तान्दाखेरि फेरि जनताले पनि राम्रा मान्छे ताने, कम्तीमा कानुन बुझेको मान्छे ताने भनेर जनताले त्यस्तो खालको प्रतिक्रिया दिइरहेका छन्। उनीहरूको अगाडि तपाईँहरू चाहिँ अलिकति कमजोर हो अथवा उनीहरू योग्यताको हिसाबले?
होइन, यहाँ कस्तो हुन्छ राजनीतिमा समस्या कस्तो हुँदो रहेछ भने हनुमान मात्रै खोज्दा रहेछन् नेताले।
त्यो कार्यकर्ता जम्मै हनुमान मात्रै, प्रश्न गर्ने होइन त्यहाँ, नो कार्यान्वयन गर्ने। त्यही हो हाम्रो समस्या। सबभन्दा कुनै पनि नेताले फेरि अर्को नेपालको घमण्ड कस्तो छ भने चुनाव जितेर गएपछि उनीहरूको दिमागमा के हुन्छ भने प्लेन पनि चलाउनु उनीहरू जान्दछन्, अपरेसन गर्न पनि उनीहरू नै जान्दछन्, अर्थविद पनि उनीहरू नै हुन्छन्, सुरक्षाविद पनि उनीहरू नै हुन्छन्, नजाने केही पनि छैन। त्यसैले खाल्डामा पर्छन्। यो खाल्डामा पर्ने अमेरिकाको राष्ट्रपतिले जम्मै जान्दैन, तत्त उसका मान्छे सल्लाह छ, त्यसबाट सल्लाह लिन्छ, क्रस चेक गरेर हेर्छ, त्यसपछि निर्णयमा पुग्छ। अब यहाँ चाहिँ यो सिरियस निर्णय हो। यो जुन हिजोको निर्णय छ नि, यो 5 दिन विचार गर्नुपर्ने निर्णय हो,
हजुर हजुर।
यो हतारमा गर्ने निर्णय थिएन। जसको अब हेर्नुहोस् त सडकमा आइसके, त्यसले त अब द्वन्द्व बढ्छ। अनि इस्यु जुन कुराका लागि आएको त्यो काम चाहिँ तपाईँको अर्को बाटो लाग्छ। त्यसैले मेरो भनाइ सोच विचार देश चलाउन बढी अप्ठ्यारो छ, सजिलो छैन। त्योभन्दा पनि हाम्रो जस्तो देश है, फेरि हाम्रो देश जस्तो देशमा त्यो तारमा चाहिँ तपाईँको मोटरसाइकल हिँडाए जस्तै हो यो, अलिकति सन्तुलन भित्र झरिहाल्छ। अब के हुन्छ भविष्यमा हेरौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि। र अब हेर्दै जाउँ कस्तो परिस्थिति सृजना हुन्छ।
अब त हामीले त हेर्ने बाहेकै विकल्पै छैन।
हस् हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।